आज हामी चन्द्रमाको बारेमा पढ्नेछौँ है।
हजुर हजुर।
चन्द्रमाको शरीर ठुलो छ, लेख्दै जानुस्।
ल गुरु, म उ गर्छु ल। चन्द्रमा।
चन्द्रमाको शरीर ठुलो छ।
चन्द्रमाको शरीर ठुलो छ।
चन्द्रमालाई युवा अवस्था र प्रौढ अवस्थासँग जोडिन्छ। चन्द्रमालाई युवा अवस्था र प्रौढ अवस्थासँग जोडिन्छ।
अवस्थासँग जोडिन्छ।
चन्द्रमाको शरीर सेतो छ र चन्द्रमाको शरीर कमजोर छ।
सेतो छ र
चन्द्रमाको शरीर कमजोर छ।
कमजोर छ।
उसको टाउको कपाल मसिनो सानो र कालो छ।
उसको टाउको
टाउको कपाल मसिनो र कालो छ।
मसिनो सानो
र कालो छ।
र कालो छ।
चन्द्रमाको आँखा एकदमै सुन्दर छ।
चन्द्रमाको आँखा एकदमै सुन्दर छ।
चन्द्रमामा रक्तको प्रधानता पाइन्छ।
चन्द्रमामा रक्तको
प्रधानता पाइन्छ।
प्रधानता पाइन्छ।
यसको मतलब शरीरमा चन्द्रमाले रगत खुनलाई कन्ट्रोल गर्छ।
यसको मतलब चन्द्रमाले
शरीरमा
शरीरमा
खुनलाई
खुनलाई
कन्ट्रोल गर्छ।
कन्ट्रोल गर्छ।
गर्छ। चन्द्रमाको बाणी मृदु छ।
चन्द्रमाको
बाणी मृदु छ।
बाढी।
हजुर, चन्द्रमाको बाणी मृदु छ।
बाढी मृत्यु भन्नाले गुरु?
बाणी मृदु छ।
त्यही त, चन्द्रको बाढी मृत्यु छ भन्नेको मैले बुझेन कि।
मृदु मृदु।
मृदु, मैले त मृत्यु लेखेको छु कि।
मृत्यु होइन, मृदु।
मृदु छ।
मृदु भनेको मुलायम, मिठो बोल्ने।
हजुर।
अनि गौर वर्ण र सफेद वस्त्र भनेको छ, मतलब गोरो वर्णको र सेतो रङको छ। सेतो रङको कपडा लगाउँछ।
चन्द्रमाले
चन्द्रमाको रङ गोरो छ।
चन्द्रमाको रङ
गोरो छ
गोरो छ
र सेतो रङको कपडा लगाउनुहुन्छ।
र सेतो रङको कपडा लगाउँछ।
चन्द्रमा बाणी मुलायम भए जस्तै, मृदु भए जस्तै शरीर र स्वभाव पनि मृदु छ।
चन्द्रमाको बाणी
मृदु भए जस्तै
भए जस्तै
शरीर र स्वभाव पनि मृदु छ।
स्वभाव पनि
मृदु छ।
मृदु छ।
कफ र वात को दोष रहन्छ चन्द्रमामा।
चन्द्रमामा
वात कफ र बात।
कफ र बात हैन,
हजुर,
कफ र बातको रोग रहन्छ,
दोष रहन्छ।
दोष, कफ र बातको दोष रहन्छ।
अर्थात् चन्द्रमाको महादशा अन्तर्दशा चल्दा,
अर्थात् चन्द्रमाको
महादशा अन्तर्दशा चल्दा
महादशा अन्तर्दशा चल्दा
कफ रोग या बातको रोग लाग्छ।
कफको रोग वा बातको रोग लाग्छ। भयो गुरु।
माताको कुशल, माताको कुशल, माताको कुशल भनेको आमा एकदम कुशल मङ्गल हुनुहुन्छ, आमा एकदम राम्रो अवस्थामा खुसी ह्याप्पिनेस हुनुहुन्छ।
माताको कुशल
माताको कुशल भनेर लेख्नु, कमा लेख्नु।
कमा
चित्तको प्रसन्नता,
पित्तको
चित्तको प्रसन्नता,
चित्तको प्रसन्नता
समुद्र स्नान,
समुद्र स्नान
सेतो रङको वस्तु,
सेतो रङको वस्तु
चामल,
चामल
छाता,
छाता
सुन्दर प्वाख।
सुन्दर प्वाख
अब यो सुन्दर प्वाख भन्दाखेरिमा चाहिँ यो तपाईँको चाहिँ कुनै चराहरूको प्वाख होइन, यसलाई तपाईँको ऊ भन्छ नि तपाईँको, होइन होइन, प्वाख भन्नाले यो तपाईँको त्यो यस्तो चराको प्वाख होइन के, यो यसलाई ऊ हुन्छ नि, हातले यसरी घुमाउँछौँ नि हामीले के, यस्तो हाते पङ्खा के,
मयूर। हजुर हजुर।
यो हाते पङ्खा जस्तै यो पङ्खा भन्न खोजेको। तर यो चाहिँ कस्तो खालको पङ्खा भन्दाखेरिमा एकदमै प्वाखको आकारमा हुन्छ होइन। अनि ठुलो ठुलो हुने खाने धनी धनी मान्छेहरूले प्रयोग गर्छन्, यो राजाको महलमा पाइने। अब अहिले त हाम्रो बिजुली बत्ती आयो, अहिले त हामी अब एसीमा बस्छौँ होइन।
हजुर हजुर।
तर पहिला पहिलाको समयमा जब बिजुली बत्ती थिएन, अनि त्यतिखेर जब राजाहरू ठुला ठुला धनी मान्छेहरूले जब यस्तो यो प्वाखबाट ठुलो ठुलो राम्रो आकृतिमा पङ्खा बनाउँथे नि, यसरी हाते पङ्खा घुमाउने पङ्खा, त्यो हेरिन्छ भनेको।
हजुर हजुर। ए हजुर।
अनि त्यसपछि गएर फल हेरिन्छ, फल।
प्वाख फल
अनि पुष्प, पुष्प भनेको फुल भनेको।
पुष्प
अनि नरम वस्तु, मुलायम र नरम वस्तु
र नरम
भयो।
वस्तु भयो।
खेती,
खेती
अन्न, अन्न,
अन्न
कीर्ति, एस, कीर्ति, एस, एस भनेको कीर्ति भनेको त्यो प्रख्यात हुनु, नाम कमाउनु भन्छ नि, कीर्ति कमाउनु भन्छ नि, यस।
यस
अनि मोती, चाँदी, काँसा,
मोती चाँदी अनि काँस।
काँस, काँस, काँसा भन्छन् नि, काँस, हामीले काँसको भाँडामा खाना खाने भन्छौँ नि,
हजुर हजुर काँस।
दुध,
दुध,
अनि अब दुधको पदार्थहरू, दुधबाट बन्ने आइटमहरू। अब दुधबाट बन्ने आइटमहरूमा अब अरू जस्तै दहीलाई शुक्रसँग जोडिन्छ, तर दुधबाट जस्तै मधुर पदार्थ भन्छ, यस्तै दुधबाट बन्ने आइटमहरू जस्तै अब दुधको मिठाईहरू भनौँ न, मिठाईहरू दुधबाट बन्ने सामानहरू के।
मिठाईहरू, पुरै। हजुर हजुर।
अनि कपडा,
कपडा,
अनि त्यसपछि गएर चाहिँ जल, जल भनेको पानी,
जल,
अनि त्यसपछि गएर गाई,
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 गाई।
अनि स्त्री प्राप्ति। स्त्री प्राप्ति कुनै तपाईँले स्त्री प्राप्ति भनेको कुनै अब विवाह गरेर कुनै तपाईँले घरमा श्रीमती भित्राउनु भयो भने या तपाईँले विवाह नगरिकन कुनै अरू कुनै स्त्रीसँग तपाईँले कुनै उसलाई लिएर आउनु भएको छ भने त्यो स्त्रीको सुख प्राप्त गर्ने पनि कतै न कतै चन्द्रमासँग हुन्छ। सुखपूर्वक भोजन, सुखपूर्वक भोजन भनेको अब आनन्द भएर सुखसँग मजाले बसेर खाना खानुभएको छ भने चन्द्रमाबाट हेरिन्छ है।
हजुर।
अनि रूप सुन्दरता, रूप सुन्दरता,
सुन्दरता।
यो सबै चन्द्रमासँग जोडिन्छ। त्यही भएर चन्द्रमाबाट यो कुराहरू विचार गरिन्छ। यो सबै कुराहरू चन्द्रमासँग जोडिन्छ, त्यही भएर चन्द्रमाबाट विचार गरिन्छ फलादेश गर्दाखेरिमा है।
यो सबै चन्द्रमासँग जोडिन्छ लेखौँ।
लेख्नु, यो सबै चन्द्रमासँग जोडिन्छ, चन्द्रमाको कारक तत्त्वमा पर्छ के,
जोडिन्छ।
त्यही भएर फलादेश गर्दा विचार गर्नुपर्छ यो सबै कुरा।
र फलादेश गर्दा कुरा विचार गर्नु पर्दछ। भयो गुरु।
चन्द्रमाबाट स्त्री हेरिन्छ, कुनै पनि स्त्री,
स्त्री।
स्त्री,
हजुर।
धोबी,
बाट स्त्री,
कृषक,
धोबी, कृषक अनि
पानीमा बस्ने जीवजन्तु, पानीमा बस्ने जीवजन्तु,
जीवजन्तु,
खरायो, हरिण,
खरायो,
हरिण,
हरिण,
बकुल्ला, चकोर चरा,
बकुल्ला अनि
चकोर चरा
चकोर चरा
हेरिन्छ।
हेरिन्छ।
चन्द्रमाको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ।
चन्द्रमाको
चन्द्रमाको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ।
सप्तम दृष्टि हुन्छ। अनि
चन्द्रमाबाट समय हेर्दाखेरिमा दुई घडी हेरिन्छ।
बाट
जस्तै हिजो हामीले चाहिँ सूर्यको लागि 6 महिना लेख्यौँ नि,
हजुर हजुर
एक वर्षमा 6 महिना सूर्यको कन्ट्रोल हुन्छ, सूर्यको समय मानिन्छ भन्यौँ नि।
हजुर।
त्यस्तै चन्द्रमाको लागि दुई घडी लेख्नुहोस्।
दुई घडी नि गरौँ।
हजुर, दुई घडी भनेको तपाईँको कति भनेपछि दुई घडी भनेको अब होइन तपाईँको 24 दुना 48, तपाईँको 48, तपाईँको एक दिनमा 24 घडी हुन्छ।
चन्द्रमाबाट 12 मिनट।
एक दिनमा तपाईँको 24 घडी हुन्छ। जस्तै अब हामीले चाहिँ 60 घन्टाको एक दिन भन्छौँ नि।
हजुर।
हो, 60 घन्टाको एक, के अरे, 24 घन्टाको, 24 घन्टाको एक दिन भने जस्तै 60 घडीको एक दिन हुन्छ। 60 घडीको एक दिन भन्दाखेरिमा 24 मिनटको एक घडी हुन्छ, 48 मिनट हुन्छ के दुई घडीमा।
ए हजुर हजुर।
मतलब एक घडीमा 24 मिनट हुन्छ। अब एक घडीमा 24 मिनट भएपछि तपाईँले 24 इन्टु 60 गर्नु त कति हुन्छ?
24 इन्टु 60, 24 इन्टु 60, 1440।
अब त्यो तपाईँको एक घडीमा 24 मिनट हुन्छ, अनि तपाईँको दिनभरिमा एक दिनमा 60 घडी हुन्छ। भनेपछि तपाईँको यो अहिलेको अङ्ग्रेजहरूले चाहिँ के गर्छन् भन्दाखेरिमा एक दिनमा 60 घडी जुन हुन्थ्यो नि, त्यो 60 घडीलाई चाहिँ तपाईँको घुमाएर एक दिनमा 24 घन्टा बनाइदिएका छन् अनि 60 मिनट बनाएका छन् के।
हजुर।
अब तपाईँले अनि त्यसरी नै चन्द्रमाबाट जातिको कुरा गर्दा वैश्य जाति हेरिन्छ है।
एक घडीमा 24 मिनट भनेपछि दुई घडी भनेपछि 48 मिनट भनेपछि ढाई घडीको एक घन्टा भयो।
ढाई घडीको एक घन्टा भयो। त्यो मैले जानेको त्यही हो, ढाई घडीको एक घन्टा हो। त्यही 24 मिनटको एक घडी हुन्छ के अरे। अब एक्चुली
12 पञ्चे 60 भनेपछि त्यही भयो। ए हजुर।
चन्द्रमाबाट वैश्य जाति हेरिन्छ।
ल, चन्द्रमाबाट
वैश्य जाति हेरिन्छ।
वैश्य जाति हेरिन्छ।
चन्द्रमा सात्विक गुणमा पर्छ, सत्व गुणमा।
सात्विकमा?
हजुर, सात्विक गुण, सत्व गुण, सात्विक गुण।
चन्द्रमामा सात्विक अनि अर्को के भन्नु, तत्त्व गुण?
सात्विक गुण भनेको सात्विक र सत्व एउटै हो।
ए हस्,
सात्विक गुण।
हुन्छ।
चन्द्रमा वर्षा ऋतुसँग जोडिएको छ।
चन्द्रमा वर्षा ऋतुसँग जोडिएको छ।
धेरैजना ऋषिमुनिहरूले चन्द्रमालाई ब्राह्मणसँग जोड्नुहुन्छ है। फेरि
धेरैजना
धेरैजना ऋषिमुनिहरूले
मुनिहरूले
चन्द्रमालाई
चन्द्रमालाई
ब्राह्मणसँग जोड्नुहुन्छ।
ब्राह्मणसँग
जोड्नुहुन्छ।
जोड्नुहुन्छ।
यदि कुनै बच्चा रातिमा जन्मिएको छन् भने, यदि कुनै बच्चा रातिमा जन्मिएको छन् भने, यदि कुनै बच्चा रातिमा जन्मिएको छन् भने
हजुर।
आमासँग जोडिन्छ, मातृकारक हुन्छ, आमासँग जोडिन्छ। आमाको आमा, आमाको आमा, यस्तै हजुरआमा, आमासँग जोडियो, मातृसँग जोडियो है त।
हजुर।
अनि कुनै बच्चा दिउँसोमा जन्मिएको छन् भने, कुनै बच्चा दिउँसोमा जन्मिएको छन् भने, दिउँसोमा जन्मेका छन् भने चाचीसँग जोडियो, आमाको बहिनी के चाची भन्छ कि के भन्छ त्यसलाई, मौसीसँग जोडियो के।
काकी अन्टीसँग, सानीमा,
अब आमाको बहिनीसँग के, आमाको बहिनीलाई के भन्छन्?
सानीमासँग,
काकी होइन, मौसी के
सानीमा, सानीमा भन्छौँ हामीले चाहिँ।
हो, सानीमासँग जोडियो। अनि शरीरको बायाँ आँखासँग चन्द्रमा जोडिएको हुन्छ।
शरीरको
बायाँ आँखासँग चन्द्रमा जोडिएको हुन्छ।
आँखासँग
चन्द्रमा जोडिएको हुन्छ।
जोडिएको।
भयो।
हजुर।
चन्द्रमा भनेको शरीर हो।
शरीर।
शरीर, शरीर। चन्द्रमा भनेको शरीर हो। हामीले सूर्यबाट आत्मा भन्छौँ नि, सूर्यबाट आत्मा भने जस्तै चन्द्रमा भनेको शरीर हो।
हजुर। हजुर।
अब तपाईको कृष्ण पक्षमा रहेको चन्द्रमा पाप चन्द्रमा मानिन्छ है त।
कृष्णमा
कृष्ण
रहेको।
पक्षको चन्द्रमा, कृष्ण पक्षमा रहेको चन्द्रमा पाप चन्द्रमा मानिन्छ। भयो।
भयो गुरु।
क्षीर चन्द्रमा पनि पापमा मानिन्छ। क्षीर चन्द्रमा भनेको पनि तपाईको चन्द्रमा कमजोर हुनु, कमजोर चन्द्रमाले पनि पाप प्रभाव देखाउँछ भनेको
भयो गुरु।
है। भयो।
भयो गुरु।
चन्द्रमाबाट खानेकुरामा चामल हेरिन्छ। मैले अघि नै लेखाउन त लेखाएको छु। खानेकुरामा चामल हेरिन्छ,
चन्द्रमाबाट
खानेकुरामा चामल।
चामल
अनि देशको कुरा गर्दाखेरिमा यवन भन्ने देश हेरिन्छ।
हेरिन्छ। त्यसको कुरा यौवन,
यवन, यवन, यवन।
यौवन, यौवन देश हेरिन्छ।
चन्द्रमालाई पार्वती मातासँग जोडिएको, चन्द्रमालाई पार्वती मातासँग जोडिएको छ।
पार्वतीसँग।
पार्वती माता मतलब चन्द्रमाको देवी, चन्द्रमाको देवीको कुरा गर्दा देव अधिष्ठा मतलब चन्द्रमामाथि कन्ट्रोल गर्ने पार्वती माता।
लेख्दाखेरि के लेख्नु शब्दमा?
अधिष्ठात्री देवी भनेर लेख्नु न। मतलब कन्ट्रोल गर्ने, चन्द्रमाको देवी, चन्द्रमाको रुलर देवी के अधिष्ठता मतलब एउटा भन्छ नि कस्तो रुलर गड्डेस के,
हजुर।
अधिष्ठात्री देवी भन्छ। अब यो चन्द्रमालाई कुन देवी देवतासँग जोडिएको छ भन्दा पार्वती मातासँग जोडिएको छ भनेर बुझ्नु पर्यो।
हजुर।
अब धेरैजसो ठाउँमा चन्द्रमालाई काली मातासँग पनि जोड्छन्, तपाईँको दुर्गा मातासँग पनि जोड्छन्। त्यो अब चन्द्रमाको प्लेसमेन्ट, चन्द्रमाको टाइमिङ, सिचुएसन हेरेर फेरिन्छ है त्यो।
हजुर।
चन्द्रमालाई देवी दुर्गा माता र काली मातासँग पनि जोड्न मिल्छ, लेख्दा हुन्छ हजुरले, तर त्यो सिचुएसन अनुसार फेरिन्छ।
त्यो लेखौँ गुरु,
हजुर,
यो कतिपय अवस्थामा भनेर लेखौँ है।
कतिपय अवस्थामा चन्द्रमाबाट स्वच्छ मोती हेरिन्छ, मोती हेरिन्छ।
एकैछिन गुरु, कति अवस्थामा चन्द्रमाको प्रकटको रूपमा काली र दुर्गालाई हेरिन्छ। अब भयो गुरु। अनि
अब धातुको कुरा गर्दा चन्द्रमाबाट काँस हेरिन्छ, काँसा,
योभन्दा अघिल्लो भन्नुभएको थियो नि हजुरले, के भन्नुभएको थियो अरे?
स्वच्छ मोती हेरिन्छ।
स्वच्छ मती होइन? ल,
चन्द्रमाबाट काँस हेरिन्छ, काँसा
स्वच्छ मोती हेरिन्छ,
भयो।
हेरिन्छ भयो गुरु।
चन्द्रमाबाट सेतो कपडा हेरिन्छ।
सेतो कपडा।
चन्द्रमाबाट सेतो कपडा। कुनै कुनै कुराहरू रिपिट भएको छ, त्यो ध्यान दिनु होला।
हजुर।
चन्द्रमाबाट स्वादको कुरा गर्दा नुनिलो स्वाद हेरिन्छ। भयो।
नुनिलो भयो गुरु।
चन्द्रमाबाट 70 वर्षको आयु हेरिन्छ। भयो।
आयु भयो।
चन्द्रमाबाट यो टाउको भाग हेरिन्छ र शरीरको बायाँ भाग हेरिन्छ। अर्थात् चन्द्रमाबाट यो टाउकोमा कुनै निशानी छ, कुनै चोटपटक छ, कुनै निशानी छ र शरीरको बायाँ भागमा कुनै निशानी छ, चोटपटकको या कोठी तिल केही निशानीहरू छ भने त्यो चन्द्रमाबाट हेर्ने।
टाउकोमा कुनै निशानी अथवा हजुर
या शरीरको बायाँ भागमा
शरीरको बायाँ भागमा
कुनै निशानी छ भने
कुनै निशानी हजुर छ भने
चन्द्रमाबाट हेर्ने।
हेरिन्छ।
चन्द्रमाले मानिसको जुन एउटा स्वाद हुन्छ नि, रस हुन्छ नि,
हजुर।
एउटा पाँचवटा इन्द्रियमा रस इन्द्रिय हुन्छ के तपाईँको। अब कस्तो भन्दा जिब्रोले स्वाद लिन्छ नि, जिब्रोबाट जुन हामीले रस प्राप्त गरिन्छ नि, एउटा आनन्द, एउटा इन्द्रियको सुख के, त्यो चन्द्रमाबाट हेरिन्छ।
हजुर। ए
रस इन्द्रियमा चन्द्रमाको प्रभाव हुन्छ या त्यसको मालिक हुन्छ भनौँ न, अधिकार हुन्छ, त्यसको अधिकार हुन्छ। भयो।
हजुर।
चन्द्रमा जलको देउता मानिन्छ,
जलको देवता।
जलको देउता मानिन्छ। भयो।
हजुर।
चन्द्रमा कर्कट राशिसँग जोडिएको छ र वृष राशिमा उच्च अनि वृश्चिक राशिमा नीच हुन्छ। चन्द्रमा कर्कट राशिसँग जोडिएको छ,
जोडिएको छ।
चन्द्रमा कर्कट राशिसँग जोडिएको छ
हजुर। अनि
अनि वृष राशिमा उच्च र वृश्चिक राशिमा नीच हुन्छ।
हजुर।
भयो। भयो। चन्द्रमा अँध्यारो रात, रातसँग जोडिएको छ, रातसँग जोडिएको छ। चन्द्रमा रातसँग जोडिएको छ। भयो?
गुरु, चन्द्रमा कर्कट राशिसँग जोडिएको छ।
हजुर।
यो वृष राशिमा उच्च र वृश्चिक राशिमा निच हुन्छ। अनि त्यो पछि
चन्द्रमा रातसँग जोडिएको छ, अँध्यारो रात।
चन्द्रमा रातसँग जोडिएको छ।
चन्द्रमा सुखसँग जोडिएको छ।
सुख।
भयो?
हजुर।
चन्द्रमा तपाईको जल तत्व राशिमा पर्छ, मतलब जल तत्व, सरी राशि होइन, प्लानेटमा पर्छ, जल तत्व ग्रहमा पर्छ।
पर्छ।
चन्द्रमा चलायमान ग्रह हो, मुभेबल प्लानेट हो।
ग्रह हो।
चन्द्रमा मनसँग सम्बन्धित हुन्छ।
मन।
मन, मन।
मन अलिक धेरै डिस्टर्ब छ, त्यसले अलिक कस्तो कस्तो सुनिरहेको थिएँ।
भयो?
एकछिनै गुरु, जोडिएको हुन्छ। अनि
चन्द्रमाबाट पश्चिम दिशा हेरिन्छ, वेस्ट डाइरेक्सन,
पश्चिम दिशा हेरिन्छ।
West direction.
हजुर।
चन्द्रमा 4 नम्बरको घरमा बल पाउँछ, कुण्डलीको 4 नम्बरको घरमा चन्द्रमाले बल पाउँछ। गोचरमा चन्द्रमालाई राजाको दर्जा दिएको छ, राजा मानिएको छ। गोचरको राजा चन्द्रमा हो।
राजाको रूपमा
भयो?
भयो।
चन्द्रमा वृष राशिमा बस्दा शुभ फल दिन्छ।
हजुर।
चन्द्रमा 4 नम्बरको घरमा पनि शुभ फल दिन्छ, 1 नम्बरको घरमा पनि शुभ फल दिन्छ। 1 नम्बर 4 नम्बरको घरमा चन्द्रमाले शुभै फल दिन्छ, वृष राशिमा पनि शुभ फल दिन्छ।
हजुर।
चन्द्रमाबाट चञ्चल प्रवृत्ति हेरिन्छ, मान्छेको चञ्चल प्रवृत्ति चन्द्रमाबाट हेरिन्छ। भयो?
लेख्नुहोस् गुरु।
यहाँ लेखेको त छैन, तर पनि कुनै किताबमा लेखेको हुन्छ, कुनै किताबमा लेखेको हुँदैन। चन्द्रमाबाट कवि पनि हेरिन्छ है, कवि, चन्द्रमाबाट कवि हेरिन्छ। ल, अब हजुरले अनि अझै एउटा लेख्नुहोस्, चन्द्रमालाई सामान्यतया शुभ ग्रहमा लिने गरिन्छ लेख्नुहोस्।
चन्द्रमालाई सामान्यतया शुभ ग्रहमा लिने गरिन्छ। भयो? भयो सर?
भयो गुरु।
ल अब यति नै हो। तपाईँले मलाई अब के के लेख्नुभयो बिस्तारै भन्दै जानुहोस्, म यहाँ कापीमा टिप्दै जान्छु। ल भन्नु अब
ल चन्द्रमाको शरीर ठुलो छ।
एकैछिन एकैछिन, यसमा मैले अझै धेरै कुराहरू लेखाउन बाँकी छ, एकैछिन रोक्नुहोस् है। तपाईँले अझै लेख्नु त, तपाईँले लेख्नु त, यहाँ धेरै कुरा लेखाउन बाँकी छ। यहाँ
गुरु
किताबमा त्यति धेरै लेखेको छैन के, यहाँ म तपाईँलाई भन्छु, लेख्दै जानु।
हजुर
जस्तै सूर्य ग्रहबाट पिता लेख्नुभयो, सूर्य ग्रहबाट पिता लेखे जस्तै चन्द्रमाबाट आमा है,
हजुर।
चन्द्रमाबाट आमा हेरिन्छ। चन्द्रमाबाट हिजो पिता लेखे जस्तै चन्द्र के अरे सूर्यबाट पिता लेखे जस्तै चन्द्रमाबाट आमा हेरिन्छ। सूर्यबाट हड्डी लेखे जस्तै चन्द्रमाबाट खुन हेरिन्छ, रगत,
खुन होइन?
खुन, चन्द्रमाबाट खुन हेरिन्छ, ब्लड हेरिन्छ।
हजुर।
सूर्यबाट आत्मा हेरे जस्तै चन्द्रमाबाट शरीर हेरिन्छ,
शरीर हजुर।
मन पनि हेरिन्छ है,
मन।
मन पनि हेरिन्छ। अब सूर्यबाट राजा हेरे जस्तै चन्द्रमाबाट रानी हेरियो,
रानी।
चन्द्रमाबाट रानी। अब हजुरको चाहिँ शिवको मन्दिर, रोक्नुहोस् है, यहाँ मैले केही कुराहरू छुटेको रहेछ कि क्या हो, तपाईँलाई मैले अझै अरू कुराहरू लेखाएन कि क्या हो, रोक्नुहोस् है। ठिक छ, यही हो। के अरे तपाईँले के लेख्नु पर्यो भन्दाखेरिमा चाहिँ दुर्गा मन्दिर, दुर्गाको मन्दिर चन्द्रमाबाट हेरिन्छ भनेर लेख्नु त।
दुर्गाको मन्दिर।
ल अब मलाई भन्नु सर र लाएर भन्नु, म लेख्दै जान्छु। आमा, चन्द्रमाबाट आमा, खुन, शरीर, मन, रानी, अब अरू भन्दै जानुहोस्, तपाईँले भन्नुहोस्, म लेख्दै जान्छु।
चन्द्रमाको शरीर ठुलो छ।
शरीर ठुलो छ, ल शरीर ठुलो,
अनि चन्द्रमालाई युवा अवस्था र प्रौढ अवस्थासँग जोडिन्छ।
युवा अवस्था र प्रौढ अवस्था। प्रौढ अवस्था भनेको त बुझ्नुहुन्छ नि हजुरले?
बुझिन्छ गुरु।
प्रौढ अवस्थालाई कति वर्षको उमेर मान्ने? 50 वर्ष?
प्रौढ भनेको चाहिँ युवा पछिको, खास पछि युवा पछिको लागि त्यस्तै होला, 45-50 नै होला गुरु।
ल अरू भन्नु।
चन्द्रमाको शरीर सेतो छ
शरीर सेतो,
र यसको शरीर कमजोर छ।
शरीर सेतो छ, शरीर सेतो र कमजोर।
हजुर। अनि यसको टाउको कपाल मसिनो
टाउको कपाल मसिनो,
र सानो कालो छ।
मसिनो सानो र कालो छ।
हजुर।
अब यहाँ चाहिँ किताबमा के लेखेको छ भन्दा सूक्ष्म छ लेखेको छ। सूक्ष्म भनेर कसरी बुझ्नुहुन्छ?
ए हजुर,
टाउको कपाल सूक्ष्म छ लेखेको छ, अब त्यसलाई कसरी बुझ्नुहुन्छ?
त्यही हो गुरु, एकदम त्यही मसिनो हो एकदम।
ल अरू भन्नु।
चन्द्रमाको आँखा एकदमै सुन्दर छ।
आँखा सुन्दर,
हजुर। अनि यस चन्द्रमामा रगतको प्रधानता पाइन्छ।
रगतको प्रधानता, रगतको प्रधानता,
पाइन्छ।
प्रधानता पाइन्छ।
अनि चन्द्रमाको बाणी मृदु छ।
बाणी मृदु,
चन्द्रमाको रङ गोरो छ
गोरो रङ,
र सेतो रङको कपडा
सेतो रङको कपडा,
लगाउँछ।
सेतो रङको कपडा लगाउँछ।
चन्द्रमाको बाणी मृदु भए जस्तै
बाणी मृदु भए जस्तै,
शरीर र स्वभाव पनि मृदु छ।
मृदु भए जस्तै शरीर र स्वभाव
पनि मृदु छ।
पनि मृदु छ। मृदु भनेको
एकदम सुन्दर, के भन्ने, एकदम
मृदु भनेको सुन्दर होइन, मुलायम,
त्यही हो, त्यही हो, एकदम चाहिँ के भन्छ, कोकिल आवाज जस्तो के।
मिठो, मिठास।
चन्द्रमामा कफ र वातको दोष रहन्छ।
कफ र वातको दोष रहन्छ। अरू भन्नु, भन्दै जानु।
गुरु मेरो त लाइनै गयो, हेर्नु न।
लाइन गयो?
हजुर।
ल ठिक छ, त्यसो भए भोलि गरौँला।
ए हस् गुरु, हस् गुरु, हस् हस्।
ल